हाम्रो मुस्लिम समुदायमा धेरै हाम्रो मनोबल बढेर गएको छ र समयको धेरै अभाव भएकोले गर्दा म तपाईँलाई छोटकरीमा के भन्न चाहन्छु भन्दा, एकदमै इम्पोर्टेन्ट कुरा हो यो। आज हामी मुस्लिम समुदाय एकदमै कन्फ्युज हुनु चाहिँ हुँदैन, किनभने टिएमसीले कुनै पनि हाम्रो दार्जिलिङ खरसाङ कालिम्पोङमा कुनै उम्मेदवार दिनुभएको छैन र सुश्री ममता ब्यानर्जी हाम्रा चिफ मिनिस्टर, उहाँले घोषणा गर्नुभएको छ कि बीजेपी पार्टी जुन चाहिँ हाम्रो दार्जिलिङ खरसाङ कालिम्पोङका उम्मेदवार छ, उहाँलाई नै सुश्री ममता ब्यानर्जीले समर्थन गर्नुभएको हो। त्यसर्थ हाम्रो पहाड दार्जिलिङ खरसाङ कालिम्पोङमा जुन क्यान्डिडेटले जित्नुहुन्छ, उहाँ हाम्रो बीजेपी पार्टीबाट दिनुभएको छ, उहाँले जित्नु भनेको नै हाम्रो ममता ब्यानर्जीले जित्नु हो। त्यसर्थ हामीले एकदमै हाम्रो माइनोरिटीलाई हेरेर चाहिँ हामीले हाम्रो बीजेपी पार्टीलाई चाहिँ एकदमै सघाउनु पर्नेछ। र जसरी हाम्रो आफ्ताब सर अन्जुमनका उहाँले भन्नुभयो कि एउटा हाम्रो जुन चाहिँ एउटा श्रीमान चिफ हाम्रो अनित थापाज्यू, उहाँको एउटा स्पष्ट छ कि म तपाईँलाई ढाँटेर राजनीति गर्दिनँ। यदि गोर्खाल्यान्ड भनेर गोर्खाल्यान्ड माग्ने भए त अझै 10 वटा भइसकेको हुन्थ्यो। उहाँको सिम्पल स्टेट छ, दार्जिलिङलाई शान्ति कसरी बनाउनु, यहाँनिर विकास कसरी गर्नु। र यसमा हामीले देखेका छौँ, यो त एउटा हिस्ट्री होला, म नि 40 एबभ पुगिसकेँ। जुन हिसाबले दार्जिलिङ म्युनिसिपालिटी नगर पार्षद नगर हाम्रो दिपेन ठकुरीज्यूले एउटा जुन चाहिँ ओरिएन्ट लाइनमा बाटो बनाउनु भयो, त्यो त एउटा हिस्ट्री हो दार्जिलिङमा। किन म नि 40 एबभ भइसकेको हो र मैले अझ त्यस्तो देखेको थिइनँ। जुन चाहिँ हाम्रो सनफ्लावरमा एउटा जुन चाहिँ एउटा एक्सटेन्सन भएर कामहरू भएर गयो, अझ त्यस्तो धेरै कामहरू भइ नै रहेको छ र यो एउटा हिस्ट्री हो। हामीले सब कुरालाई एकदमै राम्ररी बुझ्नुपर्ने हुन्छ। र म तपाईँलाई यति नै भन्न चाहन्छु, हेर्नुहोस्, चुनावी माहौल हो, पार्टीहरू सबै उठेका छन्, होइन? तर कुन चाहिँ पार्टीले चाहिँ हाम्रो हितमा छ, कसले हाम्रो लागि काम गर्छ, त्यो चाहिँ बुझ्नु हाम्रो लागि एकदमै आवश्यक छ। किनभने बङ्गालमा जुन हाम्रो ममता ब्यानर्जी हुनुहुन्छ, हामी सबैलाई थाहा छ, आज बीजेपीले हामीलाई जति पनि जे पनि भनोस्, होइन, उनीहरूले त हामीलाई एक प्रकारले त अब आफ्नो भोटरै मान्दैन, ठिकै छ, होइन? उनीहरूको त एउटा भनाइ नै छ नि त, मुस्लिमहरूले भोटै दिँदैन भनेर हामीलाई बदनाम बनाउँछ, होइन? र हामी दिँदैनौँ पनि, किनभने सरकार त बङ्गालमा त ममता ब्यानर्जीको हो नि त। जसरी विजय सरले पनि भन्नुभयो, होइन, आज एसएससीको उहाँ चेयरम्यान पनि हुनुहुन्थ्यो, एउटा शिक्षित पढेको व्यक्ति। आज उहाँ जितेर जानुभयो भने अस्ति भन्नुहुँदै थियो 10,000 वटा भ्याकेन्सी छ भनेर। अब हामीले भोट चाहिँ दिन्छौँ बीजेपीलाई, काम चाहिँ माग्छौँ ममता ब्यानर्जीलाई, त्यो त भएन नि त, होइन? जो सरकारमा छ हामी त उहाँलाई माग्नु पऱ्यो नि त। र त्यसर्थ त्यो भएर चाहिँ हामीले विजय सरलाई चाहिँ बहुमतमा भोट दिएर विजय गर्नु पऱ्यो। किनभने हाम्रो श्रीमान अनित थापाको पनि त्यही हो, जो सरकारमा छ हामीले उहाँसित मिलेर काम गर्नै पर्छ। अब भ्याकेन्सी छ बङ्गालमा, काम दिन्छ बङ्गालले, अब भोट चाहिँ हाल्छ हामीले बीजेपीले, त्यो त मिलेन नि त, होइन? त्यो भएर जो अब हाम्रो बङ्गालमा सरकार छ उहाँलाई समर्थन गर्नै पर्छ। र साथै अब म ज्यादा तपाईँको समय लिन चाहदिनँ है, किनभने अब चुनावी माहौलमा हो, चुनावी माहौलमा त्यस्तो हाम्रो अनित थापा सरज्यूकोमा बेसी टाइम छैन। र हाम्रो मुस्लिम समुदायको तर्फबाट चाहिँ म उहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु, किनभने उहाँले एउटा आफ्नो बहुमूल्य समय चाहिँ आज हामीलाई यसरी दिनुभयो है। र हामी होला हाम्रोमा सर आउनुभयो भने यो भन्छु त्यो भन्छु, हाम्रो कतिवटा हाम्रोमा इच्छा आकाङ्क्षा छ होला, तर म तपाईँहरूलाई यति नै भन्न चाहन्छु, आज हामीले उहाँलाई माग्ने दिन होइन, आज चाहिँ हामीले उहाँलाई दिने दिन हो। के दिने दिन हो भन्दा उहाँलाई भरोसा, एउटा उम्मिद कि हामी चाहिँ तपाईँको पार्टीमा जोडिएका छौँ र हामी आफ्नो हृदयबाट नै तपाईँको यो पार्टीलाई र हाम्रो क्यान्डिडेट विजय सरलाई चाहिँ विजय बनाउँछौँ। र हामी समस्त मुस्लिमहरूकोबाट पनि तपाईँलाई यही वचन दिँदै र हाम्रो चुनावी सिम्बल टर्च लाइटलाई धेरै बहुमतमा भोट दिएर विजय हुन्छ भन्ने आशा राख्दै मेरो यो छोटो दुई वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
हाम्रो समुदाय मध्ये दुई शब्द राखिदिनु भनेर अनुरोध गर्दछु। Sir, please.
र यस
Ready, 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 ready.
आप भी आइए ना भाई।
Ready.
After elections तपाईँ आउनुहुन्छ र हाम्रो प्रार्थना तपाईँसँग छ, हाम्रो आशा तपाईँसँग छ, तपाईँ आउनुहोस्। गुनासो निकै छ, तर अहिले यो त्यो माहौल चाहिँ छैन। र यो तपाईँको पनि टाइट सेड्युल छ होला, कसैलाई केही भन्नु छ भने आजको कार्यक्रम। जति पनि महानुभावहरूले उहाँ एकपट्टिबाट उत्रिनुहोस्, एकपट्टिबाट चढ्नुहोस्।
एक तरफ से चढ़िए। आहिस्ते आहिस्ते, एक मिनट, आराम से, आराम से जाइए। आराम से।
दाजुभाइहरू, भाइहरू, तपाईँहरूले मलाई त अब कतिजनाले देख्नु भएको थियो छेउबाट, कतिजनाले देख्नु भएको थिएन, तर नाम चाहिँ सुन्नु भएको थियो। दार्जिलिङमा तपाईँहरू पनि बस्नु भएको, म पनि बसेको, दार्जिलिङको अवस्था कस्तो थियो तपाईँहरूले पनि देख्नु भएको, मैले पनि देखेको। 2017देखि जब मैले आफ्नो लिडरसिप सुरु गरेँ, मैले पहाडलाई साह्रो ठुलो केही कुरा नदिए पनि त तपाईँहरूलाई शान्तिसँगले बस्नु दिएको छु। अनि तपाईँहरूको समुदायले बेसी बिजनेसपट्टि तपाईँहरू बेसी फोकस हुन्छ। तपाईँहरूको रोजगार भनेको नै म्याक्सिमम बिजनेस हो, व्यापार हो, ठुलो सानो व्यापारमा डिपेन्डेन्ट हुन्छ तपाईँहरूको समुदाय। अनि व्यापारलाई चाहिँ शान्ति चाहिन्छ। र पहाडमा हामीले अब शान्ति समृद्धि ल्याउने प्रयास छौँ। अनि हामी कसैलाई पनि ठुलो स्वर गरेर पोलिटिक्स गरेको छैनौँ, राजनीति गरेको छैनौँ, र राजनीति गर्ने संस्कार पनि चेन्ज गरिदिएको छौँ। केही नभए पनि तपाईँहरू डराउनु पर्दैन। अहिले आफ्नो हिसाबले तपाईँहरूले काम गर्नु पाउँछ, आफ्नो हिसाबले व्यापार गर्नु पाउँछ, कसैसँग डराउनु पाउँदैन, कसैले तपाईँलाई 2 रुपियाँ डोनेसन माग्दैन, कुनै गुन्डाइजम छैन, कुनै राउडिजम छैन 2017, कुनै पोलिटिकल मर्डर पनि छैन 2017देखि जब मैले आएँ। अनि मैले एक दिन पनि बन्द गरेको छुइनँ। अनि भविष्यमा पनि गर्दिनँ। अनि अब अहिले पहाडको फेरि इलेक्सनमा तपाईँहरूले हेर्नुहुँदैछ, अब घरि एकछिन मिल्छ, एकछिन बाझ्छ लिडरहरू पनि एकछिन। अब घरि तपाईँहरूले हेर्नुभयो अस्ति निक्लिहाल्छ। हामी सानो ठाउँमा बस्छौँ, हामी ढाँट्नु हुँदैन। म 2017देखि ममता ब्यानर्जीसँग लिडरसिपमा काम गरेर आएँ। अहिले चाहिँ म क्लियर भन्छु नि त, म टिएमसीको एलायन्स हो, बीजेपी पार्टी, अनि ममता ब्यानर्जीसँग एलायन्स काम गर्छु। म लुकाउँदिनँ, बुझ्नुभयो? लुकाउँदिनँ म कहिले पनि। किनभने हामी सानो ठाउँमा बस्छौँ, अनि नलुकाई काम गर्नुपर्छ। मलाई एक्सेप्ट गरोस्, नगरोस्, तर म यो हो भनेर मैले क्लियर आइडेन्टिटी दिनु पऱ्यो नि त। अब कतिजना लिडरहरू चाहिँ म एक्लै हो भन्छ, तपाईँहरूले हेर्नुभयो। अब ममता ब्यानर्जीसँग पनि पहिला मिलेकै थियो, त्यहाँबाट फेरि त्यहाँबाट झगडा निक्लेर बीजेपीसँग पनि मिलेकै थियो, त्यहाँबाट झगडा गरेर कङ्ग्रेससँग मिलिरहेको छ अहिले हेर्नुहोस्। तर एउटा स्टेबल हुनु पऱ्यो नि त, लोयल्टी हुनु पऱ्यो नि त, जहाँ पुग्यो स्टेबल र लोयल्टी त चाहियो नि त। यो विगतमा तपाईँ हामीले मागेको लिडर जति बेला झगडा मात्रै झगडा मात्रै गरिरहने। आज पनि कैजनामा हेर्नुभयो बिहान घटना, अलिकति इलेक्सन अलिकति शिर खडा गरिसकेपछि कुट्नु काट्नुमा गइहाल्छ। जुन चाहिँ हामीले 2017देखि त्यो चिज अभोइड गरेर पाहाडलाई एउटा शान्तिमय हिसाबले हामीले राखेका छौँ। अनि हाम्रो एउटा के छ भने आल्समा गुड हाम्रो एउटा कम्युनल हार्मोनी एकदमै राम्रो छ, कसैसँग हामी भेदभाव गर्दैनौँ। तपाईँहरू दसैँ मनाउनुहुन्छ, हामी ईद मनाउँछौँ, तपाईँहरूले ईदको सेवाइ पठाइदिनुहुन्छ, हामी दसैँको त्यो एउटा जो जसको फ्रेन्ड सर्कल छ त्यो हामी त्यो छ नि त्यो हार्मोनी हेर्नुहोस्। र यो हार्मोनी पनि हामीले सधैँ राख्नुपर्छ। यसको लागि चाहिँ जुन हामीले एउटा पहाडमा परिवेश वातावरण रेडी गरेको छौँ त्यसलाई सस्टेन गर्नु छ, हेर्नुहोस्, अगाडि लानु छ। अनि यो भोट चाहिँ यो सस्टेन गर्ने पहाडलाई अगाडि लानेको भोट हो हेर्नुहोस्। र अहिले चाहिँ हामी शान्तिसँगले बसिरहेको छौँ। यो भोट जित्यो भने अझै हाम्रो यो जुन हाम्रो यात्रा छ नि त्यो यात्रा अझै अगाडि जान्छ हामी हेर्नुहोस्। अनि आउने जेनेरेसनले हामीलाई त्यसरी फलो गर्छ। र हामीले हेर्नुहोस् पहिला पहिला इलेक्सनमा आएर मुर्दाबाद मुर्दाबाद भनेर कराएर सुन्नुहुन्छ तपाईँहरूले सुन्नुभएको, हामीले पनि सुनेको। अहिले हामीले एउटा ट्रेडिसन हेर्छु, गाना बजाउँदा नाच्दै भोट माग्छ, सबैलाई मजा आउँछ, बुझ्नु भएन? नेपाली झन् ऱ्याप सुरु भएको छ। अन्त एउटा फेस्टिभल जस्तो छ नि त इलेक्सन पनि, कसैसँग डराउनु पर्दैन, बुझ्नु भएन? कसैसँग डराउनु पर्दैन। एउटा इलेक्सनलाई पनि हामीले फेस्टिभल माहौल देख्छौँ कि अब यतिसम्म त अहिलेसम्म के भएको छैन। भगवान्लाई म प्रार्थना गर्छु, तपाईँहरू अल्लाहलाई प्रार्थना गरिदिनुहोस् कि पहाडमा अझै इलेक्सनभरि कुनै अशान्ति नहोस्। हामी अब एउटा अहिले राम्रो ठाउँमा बसेर तपाईँहरूसँग मेरो वाद विवाद हुँदैछ र तपाईँहरूलाई यही रिक्वेस्ट गर्छु, मेरो लागि होइन नि, तपाईँहरूको लागि होइन। हेर्नुहोस्, यो भोट चाहिँ तपाईँहरू बस्ने जग्गाको लागि हाल्नुहोस्, बुझ्नु भएन? This is not for me. Anil Thapa ठुलो हुँदैन यहाँदेखि, यो जिटिए चिफ भएको छु, त्यहाँदेखि मेरो ठुलो हुने जग्गा पनि छैन हेर्नुहोस्, बुझ्नु? यति नै हो मेरो औदा भनेको अहिले। So this is not for me. यो चाहिँ तपाईँ हामी बस्ने जग्गालाई शान्तिमय अनि समृद्धि पहाड बनाउनुको लागि चाहिँ यो भोट चाहिँ तपाईँहरूले आफ्नो लागि हाल्नुहोस्, मैले आफ्नो लागि हाल्छु हेर्नुहोस्। अनि तपाईँहरूलाई म तपाईँहरूको यो मस्जिदमा सायद मेरो पहिलोचोटि होला म आएको, अनि म पहिला आएको पनि थिएन, सायद त्यो पनि एउटा जुर्नुपर्छ भन्छ नि, दरगाहमा जानु पनि जुर्नुपर्छ भन्छ, त्यो आज मलाई जुर्यो राम्रो ठाउँमा आउनु, एकदम राम्रो फ्राइडेको दिन। अनि म हाम्रो भाइहरूलाई रिक्वेस्ट गर्छु कि इलेक्सन जितेको बाद पनि मलाई यहाँ तपाईँहरूले बोलाइदिनुहोस्, त्यति बेला चाहिँ मैले मस्जिदलाई के दिनु सक्छु। अहिले हेर्नुहोस्, अहिले मैले परेड ग्राउन्डमा अनाउन्स गर्नु सक्दिनँ, यो भिडियो त्यो भिडियो भएर जानु सक्दिनँ, तर मैले अहिलेसम्म तपाईँहरूलाई के दिएको छु हेर्नुहोस्, सबै ठाउँ ठाउँमा मैले बनाइरहेको हुन्छु, गुम्बा बनाइरहेको हुन्छु, मैले चर्च बनाइरहेको हुन्छु, उहाँहरूको हेल्प गरिरहेको हुन्छु उहाँहरूलाई। तर यहाँ मैले खरसाङमा मैले गरेको छु, सरकारले पनि गरेको छ, र डिस्प्युट भएर चाहिँ बनिसकेर पनि त्यहाँ। तर यहाँ मैले त्यस्तो मैले मेरो तर्फबाट मैले केही गरिदिनु सकेको छैन। तपाईँहरूले इलेक्सनपछि मलाई तपाईँहरूले बोलाइदिनुहोस्, अनि तपाईँहरूसँग सल्लाह गरेर मैले केही तपाईँहरूलाई दिनुपर्छ भने म जहिले पनि तयार छु। अनि तपाईँहरूलाई अन्तमा यही रिक्वेस्ट गर्छु, यसपालिको चिनो हाम्रो टर्चको छ, अनि टर्च चाहिँ मजाले बाल्नुपर्छ हामीले। हेर्नुहोस्, योपालि राम्रोसँगले बाल्यौँ भने हाम्रो पहाडै उज्यालो हुन्छ, अनि उज्यालोमा बस्नै रमाइलो हुन्छ। र तपाईँहरूमाथि आशा मात्रै होइन, भरोसा पनि छ तपाईँहरूले पक्का हाल्छ भनेर तपाईँहरूले। तर तपाईँहरूको साथी भाइ सबलाई हेर्नुहोस्, 5-6 दिन चाहिँ सम्झाउनुहोस्। तपाईँहरूको सर्कल छ, अरू के छ सबै तपाईँहरूले तपाईँहरूको दार्जिलिङको लागि, दार्जिलिङलाई जिताउनुको लागि, पहाडको शान्ति र समृद्धिलाई जिताउनुको लागि तपाईँहरूले अलिकति चाहिँ योगदान दिनुहोस् भन्ने मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।
बिजी सेड्युलमा पनि हाम्रा बीजेपीएम पार्टीका अध्यक्ष र साथै हाम्रा जिटिएका प्रमुख श्रीमान अनित थापा यसरी आज हाम्रो मुस्लिम समुदायको बिचमा उपस्थित हुनुभएकोमा उहाँलाई पनि हामी समस्त मुस्लिम समुदायको तर्फबाट उहाँलाई म मुरी मुरी धन्यवाद साथै उहाँलाई स्वागत गर्न चाहन्छु। किनभने स्वयं म आफैले नै दुई तिनचोटि नेपालमा गएर हेरेको, उहाँ धेरै नै व्यस्त हुनुहुन्छ। बिहानैकै बिहानैदेखि टोलीका टोली आएर उहाँलाई भेट्ने गर्छन् र यस्तो बिजी सेड्युलमा पनि आज उहाँको कतिवटा प्रोग्रामहरू थियो, त्यसलाई पनि उहाँले साइड गर्नु भएर आज जुन उहाँले हाम्रो एउटा मुस्लिम समुदायलाई एउटा समय दिनुभयो, यो हाम्रो लागि धेरै ठुलो कुरा हो। यो हाम्रो मुस्लिम समुदायको लागि एउटा सम्मानको कुरा हो र उहाँको उपस्थितिले आज हाम्रो मुस्लिम समुदायमा धेरै हाम्रो मनोबल बढेर गएको छ।
र समयको धेरै अभाव भएकोले गर्दा म तपाईँलाई छोटकरीमा के भन्न चाहन्छु भन्दा, एकदमै इम्पोर्टेन्ट कुरा हो यो। आज हामी मुस्लिम समुदाय एकदमै कन्फ्युज हुनु चाहिँ हुँदैन, किनभने टिएमसीले कुनै पनि हाम्रो दार्जिलिङ खरसाङ कालिम्पोङमा कुनै उम्मेदवार दिनुभएको छैन। र सुश्री ममता ब्यानर्जी हाम्रा चिफ मिनिस्टर, उहाँले घोषणा गर्नुभएको छ कि बीजेपीएम पार्टी जुन चाहिँ हाम्रो दार्जिलिङ खरसाङ कालिम्पोङका उम्मेदवार छ, उहाँलाई नै सुश्री ममता ब्यानर्जीले समर्थन गर्नुभएको हो। त्यसर्थ हाम्रो पहाड दार्जिलिङ खरसाङ कालिम्पोङमा जुन क्यान्डिडेटले जित्नुहुन्छ, उहाँ हाम्रो बीजेपीएम पार्टीबाट दिनुभएको छ, उहाँले जित्नु भनेको नै हाम्रो ममता ब्यानर्जीले जित्नु हो। त्यसर्थ हामीले एकदमै हाम्रो माइनोरिटीलाई हेरेर चाहिँ हामीले हाम्रो बीजेपीएम पार्टीलाई चाहिँ एकदमै सघाउनु पर्नेछ। र जसरी हाम्रो आफ्ताब सर अन्जुमनका उहाँले भन्नुभयो कि एउटा हाम्रो जुन चाहिँ एउटा श्रीमान चिफ हाम्रो अनित थापाज्यू, उहाँको एउटा स्पष्ट छ कि म तपाईँलाई ढाँटेर राजनीति गर्दिनँ। यदि गोर्खाल्यान्ड भनेर गोर्खाल्यान्ड माग्ने भए त अझै 10वटा भइसकेको हुन्थ्यो। उहाँको सिम्पल स्टेट छ, दार्जिलिङलाई शान्ति कसरी बनाउनु, यहाँनिर विकास कसरी गर्नु। र यसमा हामीले देखेका छौँ, यो त एउटा हिस्ट्री होला, म नै 40 एबभ पुगिसकेँ। जुन हिसाबले दार्जिलिङ म्युनिसिपालिटीका नगर पार्षद नगर हाम्रो दिपेन ठकुरीज्यूले एउटा जुन चाहिँ ओरेन्ज लाइनमा बाटो बनाउनु भयो, त्यो त एउटा हिस्ट्री हो दार्जिलिङमा। किन म नै 40 एबभ भइसकेको हो र मैले अझ त्यस्तो देखेको थिइनँ। जुन चाहिँ हाम्रो सनफ्लावरमा एउटा जुन चाहिँ एउटा एक्सटेन्सन भएर कामहरू भएर गयो, अझ यस्तो धेरै कामहरू भइ नै रहेको छ। र यो एउटा हिस्ट्री हो। हामीले यो सब कुरालाई एकदमै राम्ररी बुझ्नुपर्ने हुन्छ। र म तपाईँलाई यति नै भन्न चाहन्छु, हेर्नुहोस्, चुनावी माहौल हो, पार्टीहरू सबै उठेका छन् होइन, तर कुन चाहिँ पार्टीले चाहिँ हाम्रो हितमा छ, कसले हाम्रो लागि काम गर्छ, त्यो चाहिँ बुझ्नु हाम्रो लागि एकदमै आवश्यक छ। किनभने बङ्गालमा जुन हाम्रो ममता ब्यानर्जी हुनुहुन्छ, हामी सबैलाई थाहा छ, आज बीजेपीले हामीलाई जति पनि जे पनि भन्नुहोस् होइन, उनीहरूले त हामीलाई एक प्रकारले त अब आफ्नो भोटरै मान्दैन, ठिकै छ होइन। उनीहरूको त एउटा भनाइ नै छ नि त, मुस्लिमहरूले भोटै दिँदैन भनेर हामीलाई बदनाम बनाउँछ होइन, र हामी दिँदैनौँ पनि। किनभने सरकार त बङ्गालमा त ममता ब्यानर्जीको हो नि त। जसरी विजय सरले पनि भन्नुभयो होइन, आज एसएससीको उहाँ चेयरम्यान पनि हुनुहुन्थ्यो, एउटा शिक्षित पढेको व्यक्ति, आज उहाँ जितेर जानुभयो भने अस्ति भन्नुहुँदै थियो 10,000वटा भ्याकेन्सी छ भनेर। अब हामीले भोट चाहिँ दिन्छौँ बीजेपीलाई, काम चाहिँ माग्छौँ ममता ब्यानर्जीलाई, त्यो त भएन नि त होइन। जो सरकारमा छ हामी त उहाँलाई माग्नु पऱ्यो नि त। र त्यसर्थ त्यो भएर चाहिँ हामीले विजय सरलाई चाहिँ बहुमतमा भोट दिएर विजय गर्नु पर्यो। किनभने हाम्रो श्रीमान अनित थापाको पनि त्यही हो, जो सरकारमा छ हामी उहाँसित मिलेर काम गर्नैपर्छ। अब भ्याकेन्सी छ बङ्गालमा, काम दिन्छ बङ्गालले, अब भोट चाहिँ हाल्छ हामीले बीजेपीले, त्यो त मिलेन नि त होइन। त्यो भएर जो अब हाम्रो बङ्गालमा सरकार छ उहाँलाई समर्थन गर्नैपर्छ। र साथै अब म ज्यादा तपाईँको समय लिन चाहदिनँ है, किनभने अब चुनावी माहौलमा हो, चुनावी माहौलमा त्यस्तो हाम्रो अनित थापा सरज्यूकोमा बेसी टाइम छैन। र हाम्रो मुस्लिम समुदायको तर्फबाट चाहिँ म उहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु, किनभने उहाँले एउटा आफ्नो बहुमूल्य समय चाहिँ आज हामीले यसरी दिनुभयो है। र हामी होला हाम्रोमा सर आउनुभयो भने यो भन्छु त्यो भन्छु, हाम्रो कतिवटा हाम्रोमा इच्छा आकाङ्क्षा छ होला, तर म तपाईँहरूलाई यति नै भन्न चाहन्छु, आज हामीले उहाँलाई माग्ने दिन होइन, आज चाहिँ हामीले उहाँलाई दिने दिन हो। के दिने दिन हो भन्दा उहाँलाई भरोसा, एउटा उम्मिद कि हामी चाहिँ तपाईँको पार्टीमा जोडिएका छौँ र हामी आफ्नो हृदयबाट नै तपाईँको यो पार्टीलाई र हाम्रो क्यान्डिडेट विजय सरलाई चाहिँ विजय बनाउँछौँ। र हामी समस्त मुस्लिमहरूकोबाट पनि तपाईँलाई यही वचन दिँदै र हाम्रो चुनावी सिम्बल टर्च लाइटलाई धेरै बहुमतमा भोट दिएर विजय हुन्छ भन्ने आशा राख्दै मेरो यो छोटो दुई वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
आज यो अन्जुमन परिसरमा जिटिए चिफ आएर तपाईँहरूसँग भेट गर्यो है, यसबारेमा अलिक बताइदिनुहोस् न के कसो हो।
म त तपाईँको बाहिर थिएँ हो, मलाई म आएँ हो, बोलाउनु म आएँ, यही इलेक्सन विषयले मात्रै आएको छु। अनि यहाँ भाइहरूले पुरा मेहनत गरेर सबै गरेर यो आज अन्जुमनमा एउटा मिटिङ प्रोग्राम त सेट गरेर राम्रो प्रोग्राम गर्यो उनीहरूले, राम्रो प्रोग्राम भयो है। तर यो त इलेक्सनको समय हो, इलेक्सनको समय तपाईँको जरुरी कुरो के छ भने भोट। र म सबैलाई नै यही रिक्वेस्ट गर्छु सबैजनालाई कि साथीभाइ भनेर या चिनाजाना चिनापर्ची भएर दुईवटा चारवटा भोट पनि कसैले नबिगार्ने, किनभने हामीलाई काम लाग्ने अघि नै भनिहालेछ स्टेट गभर्मेन्ट र अनित स्टेट गभर्मेन्टसँग हुनुहुन्छ।
हामीले एउटा भोट पनि नबिगारेर स्टेट गभर्मेन्टको लागि भोट दिनुपर्ने कारण, अगर हामीले अलिकति मिसयुज भएर स्टेटबाट कुनै किसिमको खराबी पुगेर बिगार पऱ्यो भने चाहिँ कुनै कथा कुनै प्रकारले अगर बीजेपी आयो भने चाहिँ बिहार र युपी दिल्लीहरू जस्तो यहाँनिर हुने सम्भावना चाहिँ छ, हुन्छ। सो यो कुरो रोक्नुको लागि चाहिँ हामीले एकदम कुनै प्रकारले एउटा भोट वेस्ट नगरिकन चाहिँ मेरो चिनाजाना उसको चिनाजाना हुन्छ नि, अब यहाँ एउटै ठाउँमा बस्ने थुप्रो पार्टीहरू छ, चिनाजानामा भोट नबिगारौँ, सबै भोट एकैतिर हालौँ, हामी एउटा पनि भोट स्पोइल नगरौँ, सबै भोट एकपट्टि जानुपर्छ हाम्रो समुदायको, ताकि कुनै पनि प्रकारले यो क्यान्डिडेट जुन हाम्रो विजय हुनुहुन्छ उहाँलाई चाहिँ हामी जिताउनु पर्छ र जिताउनै पर्ने हामीले एकदमै उस गरेको छौँ, बाँचेर जिताउनु पनि। र अरू हामी आफ्नो यो मुस्लिम कम्युनिटी कुरा भयो तपाईँको, अर्को तपाईँको जुन नन मुस्लिम कम्युनिटीमा छ, अब कोही चाहिँ अरू बीजेपीमा जाने छ, यो कोही कहाँ, सबैले मेरो अपिल छ एउटा तपाईँलाई, उहाँले एकदम सोचेर भोट हालोस्। किनभने तपाईँको चाहिँ अगर यो दार्जिलिङमा जुन पिस छ तपाईँको, यो पिस जुन छ तपाईँको हाम्रो दार्जिलिङमा चाहिँ, यो पिस सिर्फ यहाँ छ तपाईँको फुल्ली सेकुलर ठाउँ तपाईँको यो दार्जिलिङ चाहिँ, यहाँनिर कुनै किसिमको तपाईँको जातिवादी जाति लडाइँ, हिन्दू मुस्लिमको लडाइँ छैन। अगर बीजेपी भुलचुकमा आयो भने चाहिँ हिन्दू मुस्लिमको लडाइँ यहाँ पनि हुन्छ। बीजेपी र यो युपी र बिहार दिल्लीहरू यहाँ पनि मान्छे मारामार काटाकाट हुन्छ। प्लस मोदीज्यूको साथी एकदम अडानी, यहाँको जति पनि गार्डनहरू छ नि तपाईँको, त्यो गार्डन पनि अडानीलाई दिइहाल्ला सायद, प्लस मतलब यो कुरो डिनाइ गर्नु सक्दैन। अगर बीजेपी फुल पावरमा आएपछि तपाईँको जे पनि गर्नु सक्छ, यहाँको सबै यो मस्जिद हाम्रो होइन भन्नु सक्छ, यो जमिन हाम्रो होइन भन्नु सक्छ, यहाँ पनि खोज्नु कोट्याउनु थाल्छ, गार्डनहरू तपाईँको यताउति गर्दा उनीहरूको नाम हालिदिनु सक्छ। यो कुरो सब जो यहाँको सबै सबै यहाँको पनि तपाईँको सानो दार्जिलिङको बासिन्दाले चाहिँ सोचेर भोट हाल्नुपर्ने हो। र आपस लडाइँ यो नाली भयो तपाईँको, अरे तपाईँको नाली भयो, तपाईँको अरू कामहरू भयो, कुराहरू गर्दै तपाईँको डेभलपमेन्ट विषय लिएर यो त हाम्रो आपसको भित्रको कुरा हो। लडेर लिउँ न त हामी, जो चेयरमा छ उसँग लडेर हामी डिमान्ड गरौँ न, हामीलाई यो बनाउनु छ, यो बनाउनु छ, यो बनाउनु छ, तर त्यो लडाइँले गर्दा चाहिँ यहाँ ठुलो कुरोमा चाहिँ बिगार्नु चाहिँ भएन, म्याक्सिमम् कुरो चाहिँ बिगार्नु चाहिँ भएन।
हजुर
उहाँले के आश्वासन दिनुभयो आज तपाईँहरूलाई?
यो हजुर
के आश्वासन दिनुभयो आज मस्जिदको लागिमा अन्य?
कसले उहाँ हाम्रो चिफ आउनुभएको थियो, उहाँले आश्वासन दिनुभएको छ। उहाँ फर्स्ट टाइम आउनुभयो, पक्कै कुरो उहाँ फर्स्ट टाइम आउनुभएको, उहाँलाई फर्स्ट टाइम यहाँनिर आयो, पुरा राम्रो उहाँको welcome भयो। उहाँले आश्वासन दिनुभएको छ कि उहाँले अरू ठाउँ पनि थुप्रो किसिमको तपाईँको कामहरू गर्नुभयो, गुम्बा चर्चहरू विषय लिएर यहाँ उहाँले केही पनि गर्नुभएको छैन। आफ्टर इलेक्सन उहाँलाई हामी फेरि बोलाउने हो, बोलाउनु उहाँले जे सक्नुहुन्छ हामी गर्छौँ। र हामी पनि, मैले अघि भनिहालेँ नि तपाईँको, यहाँ हामी आपसमा जुन लडाइँ नगरेर तपाईँको चाहिँ म फल्ना पार्टी यस्तो फल्ना पार्टी यो उसले खायो नगरेर चाहिँ तपाईँको उनीहरूलाई आफ्नो कामको लागि चाहिँ डिमान्ड गरोस् न, दिने त स्टेट गभर्मेन्टले त हो, डिमान्ड गरौँ न, हामी मागौँ न, दिन्छ नि, किन दिँदैन? हामी पनि माग्छौँ, अब हामी पनि अगाडि आएको छ एकदम खुलेर तपाईँको, हामी पनि माग्छौँ। र हामी यहाँ कुनै पनि हालतले कुनै पनि प्रकारले हामी यो चाहँदैनौँ कि अरू कुनै पनि पार्टी आओस् ताकि स्टेट गभर्मेन्टलाई धक्का परोस् र बीजेपीलाई एकदमै हामी डिनाइ नै गर्छौँ। म त सबलाई रिक्वेस्ट गर्छु म फेरिपल्ट अन्तमा कि चिनाजानामा हामी अरू कुनै पनि पार्टीको क्यान्डिडेटलाई भोट दिएर चाहिँ वेस्ट चाहिँ नगरौँ, हामी वान साइड भोट दिउँ, वान साइड भोट चाहिँ जिताउँ। म यो आशा राख्दै तपाईँको यो।
हजुर। तपाईँको जस्तो तपाईँले शान्ति कायम छ है, यो स्टेट गभर्मेन्टलाई सपोर्ट गर्नुपर्छ भन्नुभयो है, भनेपछि तपाईँहरूको जम्मैको यो मुस्लिम समुदायको सपोर्टहरू चाहिँ बीजीबीएम पार्टीलाई जाने छ।
डेफिनेटली 100% होप चाहिँ त्यस्तै छ।
हजुर
तपाईँ दार्जिलिङबाट मात्रै कि
हजुर। हजुरको शुभ
हजुर होइन, मुस्लिम भोट तपाईँको यो जुन तमासा बीजेपीले ठाउँ ठाउँमा पुरा अल ओभर इन्डियामा गरिराखेको छ तपाईँको, त्यो हेरेर त मुस्लिमहरूले त भोट नमाग्दा पनि उनीहरूले यतै दिनुपर्ने हो, टिएमसी दिनुपर्ने हो, नमागिकन माग्नु, किनभने यहाँ मात्रै यो तपाईँको शान्ति।
मुस्लिम भोट दार्जिलिङबाट जान्छ कि अरू जग्गा पनि जान्छ?
अरू ठाउँ हेर्नुहोस् न, मैले स्टेट पुरा अरू स्टेटमा यहाँ मात्रै यो तपाईँको हिन्दू मुस्लिम भएको छैन, हामी आरामले आफ्नो काम गरिरहेको छु। यहाँ मात्रै होइन, सिलगढीमा जानुहोस्, तपाईँ कलकत्तामा जानुहोस्, अल ओभर बेङ्गलमा तपाईँको कुनै किसिमको प्रब्लम छैन तपाईँको। सो मुस्लिमहरू हामी यही अपिल गर्छौँ, सबैजनाको मुस्लिमलाई अपिल गर्छु कि सबै खरसाङ होस्, कालिम्पोङ, बिजनबारी होस्, सिलगढी, सबैले चाहिँ यता हाम्रो चिफ मिनिस्टरलाई सपोर्टको लागि चाहिँ जो क्यान्डिडेट छ उहाँको त्यही क्यान्डिडेटलाई भोट चाहिँ दिनुपर्छ भनेर चाहिँ हाम्रो चाहिँ अपिल छ, उहाँलाई रिक्वेस्ट पनि छ, भोट चाहिँ नबिगार्नु।
हजुर, हजुरको शुभ नाम के हो अनि तपाईँ के पो हुनुहुन्छ यता?
म मुस्ताक उस्मानी
हजुर हजुर। यहाँ के संस्थाबाट केही हुनुहुन्छ तपाईँ?
संस्थामा थिएँ, अहिले म तपाईँको मुस्लिम अर्गनाइजेसन प्रेसिडेन्ट छु तपाईँको।
हजुर, हुन्छ।